आज पौष 8 गते मंगलबार साताको तेस्रो कारोबार दिन। 3 दिनदेखि लगातार घटेको सेयर बजारमा आज भने सामान्य वृद्धि भएको छ। करिब 3 अङ्कले बढेर नेप्से इन्डेक्स 2584 बिन्दु आसपासमा आइपुगेको छ र 3 अर्ब 42 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल छ र हिजो अस्तिको क्यान्डलको इफेक्टले गर्दा सुरुवाती चरणमा बजार केही तल पनि गएको थियो, तर अन्तिममा चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको छ। कारोबार रकम चाहिँ पछिल्लो केही दिन यता घट्दो क्रममै छ, एकदम तेज नै घटेको छ। केही दिन यता केही सबैभन्दा कम कारोबार भएको छ, 3.5 अर्ब पनि हुन सकेन र 20 दिनको एभरेज कारोबार रकमभन्दा त कम नै छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै मार्केट चाहिँ तेज घटेको थियो, त्यसपछि केही माथि जान प्रयास गरे पनि फेरि तल आएर चाहिँ डेलो क्रिएट गरेको देखिन्छ र 2570 आसपासमा डेलो क्रिएट गरिसकेपछि भने बजार एग्रेसिभ राइज भएको थियो। फेरि केही करेक्सन दिएर फेरि अन्तिममा चाहिँ केही बढेर डे हाई, यहाँ क्यान्डल अपडेट भएको छैन, डे हाई नजिकै बन्द भएको चाहिँ देखिन्छ। र सर्फेसली मार्केटको अवस्था के छ भनेर ट्रेन्ड के छ भनेर हेर्छ भने मैले हिजो अस्तिदेखि नै हजुरहरूलाई के सेयर गरेको छैन, मार्केट चाहिँ घट्दो क्रममा छ, घटिरहेको छ, मार्केट डाउन गइरहेको छ, मार्केट लोवर टाइम फ्रेममा चाहिँ बेरिस ट्रेन्डमा छ, डाउन साइडको ट्रेन्डमा छ भन्ने कुरा सेयर गरेको थिएँ, त्यो स्टिल भ्यालिड नै छ। तर आजको मार्केटले चाहिँ कस्तो इन्डिकेसन गरेको छ भन्दाखेरि एक लेभलमा चाहिँ घटिरहेको बजार चाहिँ यसरी माथिबाट तल घट्दै थियो, अब चाहिँ केही फेरि पुल ब्याकको लागि चाहिँ माथितिर जान खोजेको जस्तो इन्डिकेसन चाहिँ आजको मार्केटले देखाएको छ। सो ठुलो टार्गेट सेट गर्नु त्यति ठिक हुँदैन, माथिबाट मार्केट चाहिँ घटेको हुनाले त्यसको रिब्यालेन्सिङको लागि अथवा रिकभरीको लागि चाहिँ माथितिर गइरहेको हुन सक्ने रूपमा चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारी छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल। मार्केट स्ट्रक्चर चाहिँ बेरिस छ अहिले इन्टरनली माथि एउटा टप लगाएर चाहिँ जुन हिसाबले बजार घट्दै थियो त्यसमा चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ त्यति पोजिटिभ देखिएको छैन र बजारको स्ट्रक्चर चाहिँ बेरिस छ। क्लियरली हामीले चाहिँ हेर्न सक्छौँ कि भने बजारले चाहिँ एउटा लोलाई ब्रेकर तल लोवर लो बनाइसकेको छ। लोवर लो बनाइसकेपछि चाहिँ मार्केट अगाडिको हाईको लोवर हाई क्रिएट गर्न चाहिँ माथितिर गइरहेको हुन सक्ने रूपमा चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ। त्यस पश्चात भने फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने पोटेन्सियल चाहिँ मार्केटको 15 मिनट्सको इन्टरनल स्ट्रक्चरले चाहिँ यो प्रोभाबिलिटी देखाउँछ। र अहिले मार्केटमा चाहिँ के भइरहेको छ भन्दा अगाडिको लो गर्दा चाहिँ एउटा लोवर लो बनाइसकेपछि मार्केट चाहिँ एउटा पुल ब्याकको लागि चाहिँ माथितिर गइरहेको हुनसक्छ र यसको टार्गेट चाहिँ अहिले सुरुवाती चरणमा हामीले 2500 2630सम्म राख्न सक्छौँ। सो मार्केट माथि जाने क्रममा 2630लाई एक्सिट चाहिँ नगर्ने र त्योभन्दा तलबाटै फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। सो बजार चाहिँ घटिरहेको बजार केही माथितिर राइज हुन खोजेको जस्तो देखिन्छ, तर त्यो भनेको चाहिँ एउटा जस्ट पुल ब्याकको लागि एउटा रिट्रेसको लागि मात्र जान खोजेको हो कि भन्ने हिसाबले बुझ्न सकिन्छ। आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अब आउने आइतबार पुसको 13 गतेबाट चाहिँ क्लास सुरु हुँदैछ, एकदम एडभान्स लेभलको क्लास हुँदैछ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यही आउने पुसको 13 गते नेक्स्ट विक सन्डेबाट चाहिँ क्लास रन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनबाट हुनेछ, साँझको समयमा क्लास हुनेछ। If you are interested contact at 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। आवरली टाइम फ्रेममा जान्छ भने आवरली टाइम फ्रेममा मार्केटले चाहिँ एक लेभलमा जुन हिसाबले मार्केट चाहिँ घटिरहेको थियो, एउटा चाहिँ पुल ब्याक चाहिँ दिएर फेरि पनि बजार चाहिँ तल गइरहेको थियो। आज फेरि मार्केटले चाहिँ एक लेभलमा फेरि पनि यो माथिबाट इम्पल्सिभ डाउन भएको हुनाले पनि एउटा चाहिँ माथितिर जानुपर्ने देखिन्थ्यो। सो अलिकति तल आएर 2550 आसपास आएर चाहिँ जान्छ कि भन्ने कुरा थियो। त्यो लेभल आउनुभन्दा अगाडि नै थोरै केही मार्केट चाहिँ माथितिर जाने प्रयास गरेको जस्तो देखिन्छ। सो इम्पल्सिभ डाउन भएको हुनाले केही एउटा रिकभरीको लागि भए पनि माथितिर जान खोजिरहेको छ कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। अब बजारलाई ओभरअल स्ट्रक्चरमा चाहिँ त्यति राम्रो त्यति नराम्रो होइन, एउटा लोभन्दा अर्को लो माथि छ, एउटा हाईभन्दा अर्को हाई माथि छ। त्यसैले मोर लाइकली मार्केटले यो लोलाई चाहिँ प्रोटेक्ट गर्न सक्छ र योभन्दा तलतिर जाँदैन, मिन्स 2530 भन्दा तलतिर जाँदैन कि भनेर एजम्सन चाहिँ गर्न सकिन्छ। त्यही भएर यहीँबाट मार्केट चाहिँ अलिकति केही राइज हुन्छ कि भन्ने हिसाबले टेक्निकल एङ्गलबाट यो हेर्न चाहिँ मिल्छ, तर यसको चान्स चाहिँ कम नै होला, किनभने मार्केटमा जुन यो फलको नेचर छ यो अलिकति इम्पल्सिभ टाइपको भएको हुनाले तत्काल मार्केट चाहिँ धेरै माथि नजाने र केही माथि गइसकेपछि फेरि तलतिर यसरी चाहिँ झर्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। सो अहिले आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा फल पश्चात एउटा चाहिँ माथितिर जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलको इफेक्टले गर्दा सुरुवाती चरणमा बजार घटेर चाहिँ तल गएको थियो, तर आजको मार्केट तलबाट चाहिँ थोरै केही माथितिर चाहिँ फर्किएको छ। सो यसले चाहिँ एक लेभलमा चाहिँ मार्केटको करेक्सन मिन्स घटिरहेको बजार चाहिँ थोरै केही माथितिर जान खोजेको भन्ने इन्डिकेट गर्छ। तर एकहोरो रूपमा बजार घटेको हुनाले यो ड्रप भइसकेपछि एउटा बेस तयार गरेको हुन सक्ने र फर्दर नयाँ ड्रप हुन्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट चाहिँ गर्न सकिन्छ। सो आजको क्यान्डललाई मात्रै हेर्दा चाहिँ घटिरहेको बजार थोरै केही माथितिर चाहिँ पुल ब्याक जान्छ कि भन्ने टाइपको चाहिँ क्यान्डल बनेको छ। सो आगामी दिनमा बजारलाई माथि क्लोजिङ कता गर्छ थाहा छैन। आजको क्यान्डलको इफेक्टले मार्केट केही थोरै केही माथितिर जाने प्रयास चाहिँ गरेको छ, तर केही माथि गए पनि अल्टिमेटली मार्केटले यो हाईलाई पार गर्न नसक्ने र यो अगाडिको लेभललाई ब्रेकडाउन गरेको हुनाले थोरै केही त्यही लेभललाई टेस्ट गर्न गएको हुनसक्छ र फेरि पनि बजार चाहिँ तलतिर आउँछ कि भन्ने हिसाबले नै इन्टरप्रेट गर्न सकिन्छ। सो चान्सेस चाहिँ माथि गए पनि फेरि तलतिर झर्ने चान्सेसलाई चाहिँ नकार्न मिल्दैन। आजको क्यान्डललाई चाहिँ पोजिटिभ रूपमा नै लिन सकिन्छ। त्योभन्दा पनि एकहोरो घटिरहेको मार्केट एकहोरो घट्ने भन्ने हुँदैन, त्यही भएर एउटा बेस बनाएको हो कि भन्ने टाइपले पनि इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। सो एउटा घटिसकेपछि एउटा बेस बनाएको हुन सक्ने रूपमा चित्रण गर्न सकिन्छ। सो कन्क्लुजन चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि मार्केट चाहिँ ओभरअल खास त्यति राम्रो देखिँदैन। ओभरअल मुभ चाहिँ यसरी माथिबाट तल घटिरहेको थियो, सो एउटा बेस बनाएर फेरि डाउनै कन्टिन्यू गरिरहेको छ। सो एकहोरो घट्ने भन्ने हुँदैन। सो मार्केट चाहिँ केही फेरि एउटा साइडवेज बस्दै यसरी फेरि तलतिर जाने हो कि भन्ने खालको इन्डिकेसन हो। अहिले सर्फेसले हेर्दा 1 घन्टा डेली र 5 मिनट सबै टाइम फ्रेम हेर्दा चाहिँ 3 दिनदेखि बजार एकहोरो घटेको हुनाले पनि हुनसक्छ, केही पुल ब्याक चाहिँ जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ त्यही माथितिर थोरै केही रिट्रेस गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ? यदि एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।